म चाहिँ आज यो दाइजन कली मास्टर मेरो कान्छी सानीमा हुनुहुन्छ, कान्छी सानीमाको घरमा आउँदैछु। लगभग आइपुग्न आँटेँ र सानोबाको चाहिँ सिटी छ। सिटीलाई चाहिँ मैले परैबाट यस्तो स्वतन्त्र पार्टीको झन्डाहरू यताउता देख्दाखेरि म सोध्छु अनि म भिडियो गरेर हेर्नु मेरो दर्शकहरूलाई र हाम्रो पार्टीको मान्छेहरूलाई पनि म देखाउन चाहन्छु है त। र सोध्छु पनि सानाबालाई। अहिले चाहिँ म पुगेको छुइनँ, म गेटमा जाँदैछु है।
दर्शन नमस्कार ढोकिया
सानाबा त्यहाँ हुनुहुँदो रहेछ, बोल्दै हुनुहुँदो रहेछ। सानोबा त्यहाँ हुनुहुँदो रहेछ, जय घन्टी भन्दै कोसँग गफ गरिरहनु भएको रहेछ।
जय घन्टी।
अनि सिटी चाहिँ यहाँ राखेको रहेछ यसरी।
अनि तपाईँ घरमै हुनुहुन्छ?
हाम्रो स्वतन्त्र पार्टीको झन्डा सहित
ए तपाईँ अहिले नि के हो त, बिजी हुनुहुन्छ कि कतै के छ होला?
घन्टीमा एकदम लागि पर्नु भएको रहेछ हाम्रो कान्छा सानाबा चाहिँ।
संसारै जान भ्याइन्छ?
सिटी यसरी स्वतन्त्र पार्टीको झन्डा सन्डा चाहिँ यसरी देखेँ मैले, मेरो सानो बुवाको सिटी हो यो चाहिँ। अनि छक्क परेँ म चाहिँ, मलाई चाहिँ देख्नु भएकै छैन।
होइन होइन, त्यो भन्दा नि तपाईँले भन्नु न यतिसम्ममा
म बोल्छु र सोध्छु पनि केही कुरा र मेरो साथीहरूलाई पनि म सुनाउँछु है त। सानो बा दर्शन, अनि आम्मा तपाईँ त लास्टै लागि पर्नु भएको रहेछ त हो नि हाम्रो स्वतन्त्र पार्टीमा त, घन्टीमा त
हजुर दर्शन अब परिवर्तन गर्नलाई अब लाग्नु पनि पर्यो नि त हो नि। म एक्लै नै लागिरहेछु अहिले, एक्लै नै भन्दा पनि
लाग्नु म नै एक्लै नै हो के घर दैलो कार्यक्रममा हुनुहुन्छ?
होइन नि। अब देशमा परिवर्तन ल्याउनका लागि त कहाँ त्यस्तरी अनि त्यो यो घर अल्मलिएर हुँदैन नि त। अनि
ल सानोबा धेरै खुसी लाग्यो। ल मेरो साथीहरूलाई भन्न चाहन्छु, मेरो कान्छा सानोबा हुनुहुन्छ। म आउँदै थिएँ, आउँदा आउँदै तपाईँहरूलाई मैले सबै भिडियो हालिसक्दा हजुरले देखिहाल्नुहुन्छ। र सिटीमा पनि एकदम स्वतन्त्र पार्टीको झन्डाहरू सबै देख्दाखेरि अनि त्यहाँदेखि आएर सानोबालाई सोद्धाखेरि सानोबाले बोलेको कुरा सुनिहाल्नु भयो होला। भोलि पर्सि जितेपछि मैले यो हाम्रो पार्टीसम्म यो सानोबाको कुराहरू लिएर आउँदा तपाईँले चिन्नुपर्छ। र म अब अहिले म भिडियो गर्दै गर्दै म सानोबासँग हिँड्ने पनि छु र देखाउने छु के बाजागाजा पनि छ कि।
एकदम यहाँ बकाइदा बाजा छ नि।
खोइ हेर्नु कस्तो गीत बजाउनुहुन्छ सानोबा।
अब जनताको पालो आयो, घन्टी बज्यो, घन्टी बज्यो।
वाउ, कस्तो खुसी लाग्यो मलाई त।
काठमाडौँ अधिकार मागेर नै जा, घुमेला जा।
बुढी भयो कि हजुरआमा हुनुहुन्छ। सानो बा अब एकछिन अफ गर्नु त आमा। अनि सानो बुवा त पुरा घन्टीको सपोर्टमा पुरा डिजे बजाएर हिँड्दै हुनुहुँदो रहेछ। हजुरलाई कस्तो लाग्दैछ घन्टी?
मलाई पनि राम्रो लाग्छ।
बुझाउनु भएको छ नि सबै?
राम्रो लाग्छ मलाई पनि, यही ठिक छ।
बुझिसक्नु भएको छ नि? हो सानो मम्मी? हो। हाम्रा भाइहरू जवान, हाम्रा छोराछोरी बढ्दैछन्। अहिले आएर युवाले हाम्रै बालेन शाह अनि हाम्रै रवि लामिछाने।
हामीहरूका जसको पनि बिहान उठेर पहिले पूजा गर्ने, घन्टी बजाउने कामै चाहियो त।
ए म त आँगन यहाँ बलेसीमा अरू आए भोट माग्न अनि घन्टी हल्लाउनु भनेको थियो, त्यही ल्याएर हल्लाइदिएको, नबोली हिँड्छन्।
ओ साथीहरू, म यो आजको सबै सबै खिचेर चाहिँ तपाईँहरू भट्टामा ल्याइपुर्याउँछु। भरे हाम्रो घन्टीले जित्यो भने पनि हाम्रो सानो बुवालाई चिन्ने प्रयास चाहिँ गर्नुपर्छ। एउटा सिधा गाउँमा बस्ने मान्छेले चाहिँ यसरी घन्टीमा लागि परेको देख्दा चाहिँ मलाई चाहिँ एकदम अचम्म लाग्यो र म सपोर्ट गर्छु पनि सानो बुवालाई। र साथीहरू भरे यो कुरा मैले काठमाडौँमा लिएर आउँछु है।
ए यो अघि त यो थियो, यहाँ छ नि। त्यसो त अब यो पेन ड्राइभमा चाहिँ अब यो सबै प्रकारका गीतहरू छन्।
गरेको नि मैले भिडियो गर्दैछु।
सबै लाग्नुपर्छ परिवर्तन, देशमा परिवर्तन ल्याउनको लागि।
देशमा परिवर्तन ल्याउनु पर्छ। हामी चाहिँ घर दैलो कार्यक्रममा हिँडिरहेको छौँ। मैले चाहिँ मेरो सानो बालाई हेल्प गर्दैछु। एक्लै एक्लै हिँडिरहनु भएको छ। मलाई माया लाग्यो, म पनि घन्टीकै सपोर्ट हो, त्यही भएर मैले पनि हेल्प गर्दैछु। पर छ हाम्रो पार्टी चाहिँ, पर छ हाम्रो पार्टी चाहिँ। हामी घर दैलो कार्यक्रममा छौँ साथीहरू। दादरामा चाहिँ यता गाउँतिर हामी घन्टीकै मान्छे हौँ होइन।
घन्टीकै मान्छे एउटा लोगो पनि लगाऊ।
यस्तो माथि एउटा गाउँमा आइपुगेको छौँ साथीहरू।
ल
ए हामी चाहिँ एकदम घर दैलो कार्यक्रममा हिँड्दैछौँ र सिस्टर हामीले भोट केमा हाल्छौँ? घन्टीमा होइन? हाम्रो बस्दा बस्ती हामीले भविष्य देखाउनुपर्छ ल।
भोट घन्टीमा हो नि बहिनी, हो नि बालेनलाई।
हामी चाहिँ धेरै माथि आइसकेका छौँ साथीहरू। हामी घन्टी चिन्हमा हामी भोट माग्दै आयौँ। हजुरले कसलाई दिनुहुन्छ भोट? घन्टीलाई नि हो नि त, हाम्रै पार्टी, हामीले घरमै जस्तो लागिरहेछ, आफ्नै घरमा जस्तै हो नि।
परिवर्तन गर्नुपर्छ होला नि त,
हस्, धन्यवाद। के ठाउँमा आइपुग्यौँ हामी?
भानुटोल।
हजुर, भानुटोलमा आइपुगिसकेको छौँ हामी चाहिँ अहिले।
भानुटोल।
सबैले हामी जाने बित्तिकै जय घन्टी भन्दै नाच्दै आउँछन्, पुरा खुसी भएर। एकदम खुसी लाग्यो। कुनै ठाउँमा पनि मुख बिगारेर होइन, हामी अर्को पार्टी अरू अरू कुरो निकालेकै छैनन्। हेर्नु त, घन्टीमा भोट माग्न आउँदाखेरि हामी माग्नुभन्दा अगाडि नाचिरहेछन् हाम्रो मतदाताहरू। भोटलाई यति माया, हाम्रो घन्टीलाई यति माया गरिरहेछन्।
भोट त छ नि त।
जिन्दाबाद। पुरा एकदम घर दैलो कार्यक्रममा खटिरहेको छौँ।
घन्टीको लिएर आइयो।
दिनुपर्छ, घन्टीमा भोट दिनुपर्छ। हामीले माग्ने होइन, उल्टा हामीलाई सबैले हेल्प गर्नुभयो, यति धेरै खुसी लाग्यो। हामीले भोट चाहिँ एकदम घन्टीलाई दिनुपर्छ। अब नयाँ परिवर्तन ल्याउनुपर्छ। हाम्रो बालबालिका, हाम्रो बच्चाहरूको लागि सोच्नुपर्छ है त।
जय घन्टी।
जय घन्टी।
यसपालि भोट घन्टीमै हो नि त भाइ, एकदम 100% हो नि। घन्टीले जित्छ नि,
घन्टीले जित्छ एकदम।
घन्टीले जित्छ। जय घन्टी। ल हस्, धन्यवाद।
घन्टीमा भोट दिएको।
हामी एउटै परिवार हो नि होइन घन्टी? ल हस्, धन्यवाद। माथि राखेर दुई चारजना दुई चारजना सबै बाँडिएर यस्तो हिँडिरहेको अवस्था छ। साथीहरू चाहिँ यसरी खटिनु भएको छ। साथीहरू लगायत हामी सबैजना र अलिकति कता अलिकति कता अलिकति कता गर्दै तिन चारजना तिन चारजना ग्रुप भएर हामी त्यस्तै हिँडिरहेको छौँ। यहाँ हुनुहुन्छ हाम्रो हेड चाहिँ। जय घन्टी। हस् हस् हस्, धन्यवाद धन्यवाद। यति रमाइलो लाग्यो, सबै घन्टी छन्, हामी यति खुसीमा छौँ। अब हाम्रो भिडियो आउँछ जाँदा हामीले घन्टीको पार्टी छौँ, हामीलाई एकदम हेल्प गर्नु होला। नाच फिनी नि
भनेर नि
जय घन्टी। हामी चाहिँ अहिले गलिसकेको अवस्था छ। दिनभरि जस्तो भयो घर दैलो कार्यक्रम चाहिँ, पानी पनि खाएको छैन एकदम। आन्टी नमस्कार। हामी त भोट घन्टीलाई दिन्छौँ होइन? दिउँ होइन? हो, यसरी स्पष्ट बोलेको चाहिँ भोलि पर्सि तपाईँले यसरी बोल्नु भएको छ नि, अनि जित्नुभयो भने हामी तपाईँसँग आउँछौँ। अनि तपाईँ धर्महरू हुनुभयो भने हामीलाई जिते पनि तपाईँहरूलाई सम्झिने उ त्यो हुँदैन कि। यसरी स्पष्ट बोलिदिनु भयो नि घन्टीलाई हामी घन्टी हो।
तल कुचोमा पनि केलाई दिने घन्टी भन्छन्, घन्टी के अरे को भोट।
हजुर हजुर।
यहाँ हेर्नु कति छन् फोटो। हामीहरू त यो घन्टी चाहिरहन्छ, पूजा आजामा बजाइरहन्छ भन्दैको।
ए हस् हस् हस्, ल ल ल, धन्यवाद धन्यवाद। रात परिसक्यो, हामीलाई चाहिँ घर फर्किने मन लागेको छैन, किनभने धेरै सपोर्ट गरिराख्नु भएको छ, धेरै माया गरिरहनु भएको छ। यसरी हिँडिरहेको छौँ एकदम लागि परेर, घर जानै मन लागेको छैन है।
पढ ल।
ल है त, धन्यवाद। जय घन्टी। हामी छोरी मान्छेले सपोर्ट गऱ्यौँ भने नि हाम्रो देश बनिन्छ। किन अब हामी छोरी मान्छे पनि लाटा सिधा छैनौँ। हामीलाई कसले देश बिगार्छ, कसले सुधार्छ र अहिले आउने पार्टीले के गर्छ, अहिलेको युवाहरू कस्ता छन् भनेर हामीलाई थाहा भइसकेको छैन। ल हस्, धन्यवाद। उहाँसँग एकदम धेरै खुसी लाग्यो।
हृदयको मान्छेलाई नचिन्ने घन्टी टिनी नि।
यो त मेरो भाइ कहाँबाट यहाँ आइपुग्यो मेरो भाइ?
ल,